परमेश्वरको वचन प्रति हाम्रो व्यवहार कस्तो छ? पहिलो वचन पढ्नेछौँ याकूब 1 अध्यायको 21 पद। यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। र यो वचनले भन्छ, पहिलो कुरा छ वचनलाई नम्रता साथ धारणा गरौँ, वचनलाई ग्रहण गरौँ। हाम्रो प्रतिक्रिया यस्तो हुनुपर्छ, वचनलाई धारणा गर्ने। कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर। आज तपाईँ र म मण्डलीमा आयौँ, तर वचनलाई धारणा गरेनौँ भने व्यर्थ छ। हामी मण्डलीमा आउनको एउटै उद्देश्य हो, वचनलाई धारणा गर्नु। प्रार्थना गर्दा सुनेका थियौँ, जसरी हामी शरीरको निम्ति खान्छौँ त्यसरी प्रभु आत्मामा हामीलाई तृप्त गर्नुहोस्। हो कि भन्नुहोस् त? आज वचनलाई तपाईँले धारणा गर्न सक्नु भएन, वचनलाई तपाईँले सिरियसली रूपमा मनमा, हृदयमा, प्राणमा लिन सक्नु भएन, वचनलाई ख्यालटट्टामा लिनुभयो भने प्रभुको उपस्थिति हाम्रो जीवनमा कहिले हुँदैन, हामीले जीवन पाउँदैनौँ। किन यहाँ वचनले भन्छ कि तिमीहरू नम्रतापूर्वक धारणा गर, तिमीहरूले उद्धार पाउनेछौ। आमेन भन्नेछौँ। उद्धार पाउन नै हामी प्रभुमा आएको हो। हाम्रो प्राण, आत्मा, शरीर है परमेश्वरमा समर्पण गर्नको एउटै उद्देश्य हो, त्यो चाहिँ आत्मालाई हामी स्वर्गमा पठाउन। आमेन। आत्मा चाहिँ परमेश्वरको राज्यमा जान, आत्माको उद्धार गर्नको निम्ति आएका हौँ। तर हामी वचनलाई नम्रतापूर्वक धारणा गरेनौँ भने आत्माको उद्धार हुँदैन। प्रियजन, अर्को कुरा के छ भने वचनलाई धारणा गर्नको निम्ति हामीले हाम्रो जीवनबाट केही कुरा गर्न आवश्यक छ। त्यो हो सबै फोहोर भनेको छ। यहाँनिर के भनेको छ? सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ। काम गर्नुपर्ने छ। हाम्रो सोचमा यो हुनसक्छ, यो सबै फोहोर त पास्टरले हटाउने हो भन्ने लाग्छ होला, लिडरले हटाउने हो भन्ने लाग्छ होला, पास्टरले प्रार्थना गरेन स्वाट्टै गइहाल्छ भन्ने लाग्छ होला। त्यस्तो नसोच्नुहोस्। तपाईँको घरमा फोहोर हुँदाखेरि कसले फोहोर सफाइ गर्छ? तपाईँको पडोसीले गर्छ? तपाईँलाई मनपर्ने व्यक्तिले गरिदिन्छ? कसले गर्छ? तपाईँको घर फोहोर भयो, अब कसले साफ गर्ने? कि त आफै गर्छौँ, हो कि नै भन्नुहोस् त? आफै गर्छौँ तब त्यो सफाइ हुन्छ। तपाईँ र मैले आफ्नो घरमा फोहोर भने आफै गर्छौँ। किन? फोहोर हुने बित्तिकै हामी ढिलो गर्दैनौँ। कोही गर्छ? हाम्रो 3वटा नानी छ, कसैले टोयलेट गरेन म ढिलै गर्दैनौँ, दिनाले पनि ढिलो गर्दैन। के गर्छौँ? अरू काम छोडेर त्यो सफाइ गर्छौँ हामी। पहिला पहिला के गर्छौँ? हामी फोहोर कुरा हटाउँछौँ। समस्त फोहोरलाई हामी पहिला के गर्छौँ? सफाइ गर्छौँ, त्यसपछि हामी बस्छौँ। कुरा बुझ्दै हुनुहुन्छ नि? आज परमेश्वरको राज्यमा पनि वचनलाई धारणा गर्नु छ, नम्रतापूर्वक वचनलाई हाम्रो जीवनमा ग्रहण गर्नु छ भने यहाँनिर भन्छ कि सबै फोहोर कुराहरू र सबै समस्त दुष्टतालाई हटाओ, तब चाहिँ प्रभुको वचनले हाम्रो जीवनमा धारणा गर्नेछ। हामी प्रशस्त भनेको के हो? Quantity plus quality. Quantity plus जीवनमा यो हुनुपर्छ परमेश्वरको वचनप्रति कि म नम्रतापूर्वक प्रभुको वचनलाई धारणा गर्नेछु। हो कि नै भन्नुहोस् त? धारणा गर्नेछौँ भनेर हुनुपर्छ। त्यसैले धारणा गर्नुभन्दा पहिले, वचनलाई एक्सेप्ट स्वीकार गर्नुभन्दा पहिले सबै फोहोर कुरा हटाउँ। हाम्रो सोच यो हुन्छ, म चाहिँ फोहोरमै बसिराख्ने, तर पास्टर बाउले प्रार्थना गर्यो भने चमत्कार होस् भन्ने लाग्छ। कति विश्वासीको कन्सेप्ट यस्तो छ आज संसारमा। म चाहिँ आफ्नो बानी नबदल्नेले उसले प्रार्थना गर्नुहोस् भन्छ। कति विश्वासीले भन्छ छोडिदियो हामी प्रार्थना गरौँ भन्छ। अरे प्रार्थना गरेर काम हुनेवाला छैन, उसले खुद फोहोरलाई फाल्नु पर्यो। आमेन हो कि नै भन्नुहोस् त? हामी प्रार्थना गर्नु छोड्नु हुँदैन, त्यो बेग्लै राम्रो कुरा हो, तर त्यो फाल्ने कुरा चाहिँ खुद गर्नुपर्छ। मैले अघि नै एउटा उदाहरण दिएँ, तपाईँ र मेरो घरमा फोहोर हुँदा हामी पडोसीलाई साफ गर्दैनौँ भन्दैनौँ, खुद गर्छौँ। भन्नुहोस् त, वचनले तपाईँ र मेरो जीवनमा ती सबै समस्त कुराहरू, सबै फोहोर कुराहरू हटाउनको निम्ति सहायता मद्दत गर्दछ। तर हटाउने नहटाउने तपाईँको र मेरो जीवनमा भर पर्छ। यदि तपाईँले हटाउनु भयो भने के हुनेछ? अवश्य नै के हुनेछ? परमेश्वरको वचनलाई हामी नम्रता साथ त्यो स्थानमा राख्नेछौँ जुन स्थान प्रभु चाहनुहुन्छ। आमेन भन्नेछौँ।